नमस्ते, तपाईँ हेर्दै हुनुहुन्छ अनलाइन नेपाल। अनलाइन नेपालमा हामी नयाँ नयाँ जानकारीका साथमा आउने गर्छौँ। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। विगत केही दिनदेखि यता काठमाडौँमा युवतीमाथि लगातार सिरिन्ज आक्रमण भइरहेको छ। काठमाडौँमा आजसम्म लगातार सिरिन्ज आक्रमणमा 4 जना युवती शिकार बनेका छन्। शङ्कास्पद रूपमा सिरिन्ज आक्रमणमा परेका ती युवतीहरूलाई भने यति बेला एचआईभी सर्ने डरले विक्षिप्त बनेका छन्। सन् 2014मा अमेरिकाको एउटा सहरमा रेस्टुरेन्टमा बसिरहेकी एक युवतीलाई एकजना युवा आएर सिरिन्ज खोज्छन् अनि एचआईभी क्लबमा स्वागत छ भन्दै फरार हुन्छन्। त्यसरी सन् 1998मा अमेरिकाको एउटा थिएटरको सिटमा सिरिन्ज राखिएको हुन्छ। युवती बस्न साथ उसको हिपमा सिरिन्ज घोचिन्छ अनि अत्तालिँदै उठ्दा सिटमा एउटा चिरकट्टु भेटिन्छ, जसमा लेखेको हुन्छ, अब तिमी पनि एचआईभी पीडित हुँदैछौ। त्यो समयमा अमेरिकामा त्यस्तै प्रकृतिका घटनाहरू धेरै भएका थिए। यताकता सुनिएका सिरिन्ज एट्याकलाई बिर्साउने गरी गएको 1.5 महिनामा काठमाडौँ उपत्यकाका 4 युवतीमाथि यस्तै आक्रमण भएको छ। युवतीहरूको घोचिएको सिरिन्ज नै हो वा धारिलो हतियार भन्ने यकिन भइसकेको छैन। घटनाबारे नेपाल प्रहरीले अनुसन्धान गरिरहेको छ भने टेकुस्थित शुक्रराज ट्रपिकल सेन्टरमा रगत जाँच भइरहेको छ। तर आक्रमणमा परेका युवतीहरूमा एचआईभी संक्रमण हुने हो कि भन्ने डर देखिएको छ। केही बेर बाइक घुमायो अनि बाटो हिँडेको मान्छे अलि पर पुगेपछि मेरो कम्मरमा हिर्कायो अनि भाग्यो। उनले डराएको भावनामा भनिन्, त्यति बेला त मलाई डर मात्र लाग्यो, तर बिहान 4 बजे सहनै नसक्ने गरी कम्मर दुखेपछि सिरिन्ज हानेर भागेको रहेछ भन्ने थाहा पाएँ। आक्रमणमा परेकी 23 वर्षीय जेनीले आफूलाई सिरिन्ज आक्रमण भएको दावी गर्छिन्। ढल्को स्थित आफ्नो घरमा बसेर उनी त्यो दिन सम्झिरहेकी छिन्। त्यो दिन अर्थात् जेठ 18 गते रातिको 10 बजेर 20 मिनट जाँदा जेनी खाना खाएर कुकुर डुलाउन रोडमा निस्केकी थिइन्। उनका श्रीमान घरमै सुतिरहेका थिए। त्यति राति पनि मानिसहरू सडकमा ओहोरदोहोर गरिरहेका थिए। चोकमा एउटा मोटरसाइकल घुमिरहेको देखिन्थ्यो। जेनीले कुकुरलाई पिसाब गराइन् अनि घर जान लाग्दा रोडमा फनफनी घुमिरहेको मोटरसाइकल उनको नजिक आयो। आँखा झिमिक्क पार्न नपाई जेनीको कम्मरमा ठक्कर दिएर फरार भयो। उनी डराएर मोटरसाइकलवालालाई सराप्दै घरतिर लागिन्। कम्मरमा अलिकति दुखिरहेको थियो। मोटरसाइकलको ह्यान्डलले लाग्यो होला भनेर वास्ता गरिन। आधा घन्टापछि घटनाबारे श्रीमानलाई सुनाइन्। श्रीमान मुरमुरे मुरमुरेर के गर्नु, मोटरसाइकलवाला फरार भइसकेको थियो। जब बिहानको 4 बज्यो, जेनीलाई सहनै नसक्ने गरी दुख्न थाल्यो। जेनीले श्रीमानलाई सुनाइन्, दुखेको ठाउँ हेर्दा त केही धारिलो वस्तुले छेडे जस्तो प्वाल देखिन्थ्यो। त्यो ठाउँ अस्वाभाविक रूपमा सुन्निएको थियो। उनीहरू बिहानै क्षेत्रपाटी स्थित चिकित्सालय गए। त्यहाँका डाक्टरले टिटानसको सुई लगाइदिए। परीक्षणका लागि रगतको नमुना लिएर भने के भएको हो 3 महिनापछि मात्र थाहा हुन्छ। त्यतिन्जेल जेनीलाई सिरिन्ज हानेको शङ्का लागिसकेको थियो। अन्य देशमा पनि यस्ता घटना हुन्छन् भन्ने सुनेकी थिइन्, तर डाक्टरले अत्तालिनु पर्दैन, सामान्य हो भनेकाले ढुक्क थिइन्। उनले आफ्ना बुबालाई घटनाबारे सुनाइन्। बुबाको जवाफले उनी छाङ्गाबाट खसे जस्तै भइन्। असिनो पसिनो भएर ओठमुख सुक्न थाले। दिमागले केही सोच्न नसक्ने भयो, टोलाइरहन्। जेनीको अवस्था देखेर उनका श्रीमान पनि स्तब्ध भए। जेनीका बुबाका आफन्त शुक्रराज ट्रपिकल सेन्टरमा काम गर्थे। केही दिन अघि पनि त्यहाँ त्यस्तै केस आएको थाहा पाएका थिए। त्यो केसमा चिकित्सकहरूले एचआईभीको शङ्का गरेर औषधि एआरटी चलाएका थिए। बुबाले त्यही घटना सुनाएपछि जेनीको होस हवास नै उड्यो। त्यसपछि जेनी पनि टेकुतिर लागिन्। टेकु जाँदा साथ जेनीलाई 28 दिनको लागि एआरटी चलाए। हेपाटाइटिस विरुद्धको भ्याक्सिन लगाइदिए र रगत जाँच गरे। रगतको नतिजा सामान्य निस्कियो। धन्न 72 घन्टा पुग्न अघि नै अस्पताल गइएछ। जेनी अत्तालिँदै भन्छन्, 72 घन्टा कटेपछि एआरटी चलाउन नमिल्ने रहेछ। ढिलो भएको भए बर्बादै हुने रहेछ। जेनीका 5 र 2 वर्षका गरी 2 छोरा छन्। श्रीमानले डल्लोमा व्यवसाय गर्छन्। उनी घर गृहिणीको काम गर्छिन्। छर छिमेकीमा केही दुश्मनी पनि छैन। जिन्दगी सामान्य छ। सामान्य तरिकाले जीवन बिताइरहेका थिए। श्रीमतीलाई एचआईभी विरुद्धकै औषधि खुवाउनु परेपछि जेनीको श्रीमानले प्रहरीको सहयोगमा सीसीटीभी फुटेज हेरे। फुटेजमा आक्रमणकारी लैनचौरबाट ढल्कुतिर छिरेको देखिन्छ। ढल्कु चोकको 3-4 फन्को घुमेको छ। जेनी रोडबाट घरतिर जाने गल्ली छिर्ने लाग्दा मोटरसाइकलवाला केही धारिलो वस्तुले घोपेर फरार भएको देखिन्छ। तर फुटेजमा न मानिस स्पष्ट देखिन्छ न सिरिन्ज हानेको हो कि काँटी भन्ने खुल्छ। आफूलाई सिरिन्जले नै हानेको जेनीको दाबी छ। त्यसैले उनी त्रसित छिन्। आक्रमणमा परेको एक सातामा मानसिक रूपमा विक्षिप्त भएको उनी सुनाउँछिन्। मन र मस्तिष्कमा जति बेला पनि एचआईभी सङ्क्रमितकै झल्को आउँछ। न राम्रोसँग खाएकी छिन्, न रातमा निदाउन सकेकी छिन्। सकसमा बितिरहेको छ उनको दिन। डाक्टरले अबको 3 महिना नभई केही थाहा हुन्न भनेका छन्। निराश हुँदै सुनाउँछिन्, एक दिन काट्न मलाई एक जुग जस्तो लागिसक्यो। 3 महिना कसरी काट्ने? त्यति बेला एचआईभी देखियो भने के गर्ने? जेनी बोल्दा बोल्दै चुप भइन्।
घोसी मुन्टो लगाएर हातका औँलाहरू एक अर्कामा चलाइरहिन्। अनुहारमा घनघोर निराशा छायो। छेउमै बसेर कुरा सुनिरहेका जेनीका श्रीमान भावुक हुँदै बोल्छन्, एचआईभी के हुन्न, डाक्टरले त्यस्तो नहोस् भनेर सावधानी अपनाउन पो औषधि दिएका छन्। चिन्ता नलिनु भनेर डाक्टरले भनेकै छन् त। श्रीमानको सान्त्वनाले उनको मन के बुझ्थ्यो र? उनी प्रतिक्रियाविहीन भइरहन्। फेरि श्रीमानले सान्त्वना दिए, किन चिन्ता लिन्छौ, केही हुन्न के? ल एचआईभी नै भएछ भने पनि जीवनभर तिम्रो साथ छाड्दिनँ। श्रीमानको कुरा सुनेर जेनी लजाइन्। कोठामा केही क्षण सन्नाटा छायो। जेनी र उनका श्रीमान दुवैजना त्रासमा छन्। कोठाबाट बाहिर निस्कन पनि डर लाग्छ। मनमा अनेक थरी तर्कना खेलेर जेनी अत्तालिसकेकी छिन्। 3 महिना कहिले पुग्ला भनेर छटपटाइरहेकी छिन्। मानिसहरूले नकारात्मक कुरा गरेको सुन्दा पनि दिक्क लाग्छ। सञ्चार माध्यममा आउने समाचारहरूले पनि डर थपेको छ। उनलाई डर थप्ने समाचार हो जेठ 32 गतिको त्यो दिन ढल्कु नजिकै पकनाजोलमा दुई दिदी बहिनीमाथि पनि त्यस्तै घटना भयो जुन उनले भोगेकी थिइन्। समय पनि रातको 10 बजे नै। अहिलेसम्मका सबै घटनाको प्रकृति मिल्दो छ। तिनैवटा घटना राति भएको छ। पीडित 20 देखि 30 वर्षको उमेरबीचका छन्। घटना एउटै क्षेत्र अर्थात् डल्लु, ढल्कु र पकनाजोलमा भएको छ। अनि तिनैवटा घटनामा आक्रमणकारीले बाइक प्रयोग गरेको देखिन्छ। घटनाको प्रकृति हेर्दा एउटै व्यक्तिले 4 जनालाई आक्रमण गरेको अनुमान लगाउन सकिन्छ, तर अनुसन्धान गरिरहेको प्रहरीले यसबारे कुनै पनि तथ्य बाहिर ल्याउन सकेको छैन। मभन्दा पछाडि पनि दुईजना दिदीबहिनीमाथि सिरिन्ज आक्रमण भएको सुन्दा डर टोब्बर बढेको छ नै पश्चाताप पनि लागेको छ। जेनी भन्छन्, ममाथि सिरिन्ज आक्रमण हुन साथ घटना सार्वजनिक गरेको भए अरू मानिसहरू सचेत हुन्थे। ती दिदीबहिनीहरूले मेरो जस्तो तनाव भोग्नु पर्दैन थियो। एचआईभी विरुद्धको एआरटी औषधि खाएपछि जेनीलाई शरीरभरि फोका आएको छ। 2 वर्षे बच्चालाई स्तनपान गराउन डराएकी छिन्। डरकै कारण अस्पतालका डाक्टर र प्रहरीलाई फोन डायल गर्दा नआत्तिनुहोस्, हामी अनुसन्धान गर्छौँ भन्ने जवाफ आउँछ। त्यो जवाफले मनको ज्वाराभाट कहाँ शान्त हुन्छ र? म अहिले यो मनस्थितिमा छु कि केही सोच्न सकिरहेको छैन। मन मस्तिष्क सबैतिर एचआईभीकै कुरा खेल्छ। डरले बेचैन भएर दिन कटाइरहेकी छु। जेनी भन्छन्, 3 पटक रगत जाँच गराउँदा नर्मल रिपोर्ट आएको छ। अरू रिपोर्ट कस्तो आउला भन्ने खुल्दुलीले नै विक्षिप्त भइसके। यो घटनालाई नजिकबाट निहालिरहेका शुक्रराज ट्रपिकल सेन्टरका डाक्टर अनुप बास्तोलाले आक्रमणकारीको नियत पत्ता नलागेको बताउँछन्। एउटै प्रकृतिका घटना 4 जनामाथि भएकाले रोग सार्ने नियतले आक्रमण गरेको हुन सक्ने उनको शङ्का छ। यद्यपि आक्रमणमा परेका युवतीहरूको 3 महिनाको रिपोर्ट नहेरी केही भन्न सकिन्न। बास्तोलाका अनुसार 4 युवतीहरूलाई निडल स्टिक इन्जुरीको प्रयोग गरेको छ। त्यस्तै हेपाटाइटिस बी विरुद्धको भ्याक्सिन पनि दिएको छ। त्यस्तो प्रकृतिको उपचार एचआईभी हेपाटाइटिस सङ्क्रमित व्यक्तिहरूको रगत निकाल्ने, अपरेसन गर्ने चिकित्सकहरूलाई उपकरण चलाउँदा घोचियो या सङ्क्रमित व्यक्तिको रगत लाग्यो भने गरिन्छ। यस्तो उपचार पद्धति सिरिन्ज लागेको 72 घण्टाभित्रै सुरु गरिसक्नुपर्छ। डाक्टर बास्तोलाले सिरिन्जले नै घोपेको हो कि भन्ने विश्वास लाग्दैन। घोपिएको ठाउँ सामान्य सिरिन्जको भन्दा ठुलो भएकाले काठी वा अरू नै धारिलो हतियार पो हो कि भन्ने लाग्छ, तर सिरिन्ज नै होइन भनेर ठोकुवा गर्न पनि सकिँदैन भन्छन्। आक्रमण गराउने व्यक्ति को हो त्यसको नियत पत्ता नलागेसम्म केही भन्न सकिन्न। बास्तोलाका अनुसार आक्रमणकारीले रोग सार्ने नियतले नै सिरिन्ज आक्रमण गरेको भएमा सिरिन्जबाट एचआईभी सङ्क्रमण हुने सम्भावना 0.03% रहन्छ। हेपाटाइटिस बी सर्ने सम्भावना भने एचआईभीको भन्दा बढी हुन्छ। सिरिन्ज हो या अरू नै धारिलो वस्तु यकिन नभएकाले सिरिन्ज नै भनेर डराउनु पर्ने अवस्था नरहेको बास्तोला सुनाउँछन्। भन्छन्, अहिले सचेत मात्रै हुने हो, सिरिन्ज नै हो भनेर भयभीत हुनुपर्ने अवस्था छैन। राति आक्रमण गरेर भागेकाले जेनीलाई आक्रमणकारीको हुलियाको याद छैन। अन्य पीडितले पनि आक्रमणकारीको हुलिया बताउन सकेका छैनन्। आक्रमणकारी एउटै हो कि भन्ने शङ्का भए पनि यथार्थ थाहा छैन। महानगरीय प्रहरी परिसर काठमाडौँका डिएसपी होबिन्द्र बोगटीका अनुसार एउटै हुन सक्ने सम्भावना रहेको बताउँछन्। उनका अनुसार आक्रमणकारीको पहिचान गर्न सीसीटीभी फुटेज र पीडितको बयानका आधारमा खोजी भइरहेको छ। बोगटी भन्छन्, हामी आक्रमणकारी खोजिरहेका छौँ, चाँडै नै सार्वजनिक गर्छौँ। काठमाडौँमा विगत केही समयदेखि यता लगातार यो सिरिन्ज आक्रमण बढिरहेको छ। त्यसैले साँझको समयमा हिँड्दा होसियारी अपनाउनु पर्ने देखिन्छ। दर्शकवृन्द, तपाईँलाई यो जानकारी कस्तो लाग्यो कृपया कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनुहोला। हामी भने अर्को जानकारीका साथमा आउनेछौँ।